केही बोल्नुहुन्छ कि लाउनुहोस् हजुर।
हाम्रो फुपू धेरै वर्षपछि, मेरो मुसा फुपू, मेरो बुढी आमाको बहिनीको छोरी, जेठी छोरी होइन। अनि हाम्रै कान्छी फुपूले ल है जाऊँ भनेर यसो अचानक उहाँको दिमागमा
फुपू। कता आज?
पसिनै खल भएर कति राम्रो बाटो आइपुग्यो हामी आज आजीको घर, सानी आमाको घर।
अनि त्यही भएर आउँदैछौँ। हाम्रो बाटो पनि भेट्टाउनु भयो। कायम स्मोकी बेबी। अनि त्यही भएर जाँदैछौँ।
नौलो ठाउँको नौलो अनुभव गर्न पाइन्छ। अप्ठ्यारो भए पनि एकदम फुर्तीसँग।
मलाई त फुपूले, उहाँ फुपूले सुन्तला खान आउने भन्नुभयो। ऊ हेर सुन्तला। अब हिउँदोमा सुन्तला खान आउने हो है।
हाम्रो हो र होइन ल।
जसको भयो नि, जसको भयो नि खान आइज भने चाहिँ होइन फुपू, खाने हो नि।
सुन्तला खाने बेलामा
चाहिँ लो हेर्नु सुन्तला, सुन्तलाको बगान हेर।
त्यो नलेखेपछि मान्छे यस्तो हुन्छ।
के यो स्याङ्जा बजारै हो त यो? ए प्रगति नगर होइन? आज हिँडाइमा पऱ्यो।
हेलो गाइस।
दिदी बहिनी भन भनेको न। हेलो दिदी बहिनी भन न।
हेलो दिदी बहिनी। ए।
पसिनाले चुर्लुमै भइएछ।
हेलो। दाजुभाइहरू हो, हामीलाई एउटा दिदीले गाइस नभन भनेको थियो। दिदी बहिनी, मेरा प्यारा दिदी बहिनी दाजुभाइहरू, हामी आज मेरो हजुरआमाको बहिनीको घरमा आउँदै आयौँ है। अचानक ट्रिप बन्यो।
आउँदै हो।
अचानक अचानक बन्यो प्लानिङ, अनि जाऊँ भनेर मेरो कान्छी फुपूले भन्नुभयो, अनि हामी जाँदैछौँ। बिचसम्म ट्याक्सी आयो, त्यसपछि चाहिँ अफ रोड रहेछ, ट्याक्सीमा जाने भयो।
पसिना।
अनि हामी हाइक।
आजको हाइक।
जिममा एक्सर्साइज नपुगेको यहाँ पुरा भयो हाम्रो। तर के नि, जिम गए पनि के नि, मुख बन्द हुँदैन। हेर यस्तो छ बडी यहीँ बनेछ हाम्रो, होइन? लक गरेको के भन्छ रे फुपू यो ठाउँलाई? थुम्की डाँडा। ल हिँड्नु बाजे, आउनु। अँ भयो। अँ ल्याउनु ल्याउनु, आफ्नो बन्दोबस्त त गर्नु पर्यो। ल फुपू, दुई शब्द बोल्नुहोस् त स्मोकी बेबीको भ्लगमा।
म त आइराखेको ठाउँ। शर्मिला सिस चाहिँ।
Smoky baby.
आन्तरिक टुरिस्ट।
आन्तरिक tourist Smoky baby. Hello Smoky baby. हजुर, हाम्रो आन्तरिक टुरिस्ट पाहुना। आज हाम्रो बजे आमाको
पहिलो पटक बाटो देखाइदिएछ के रे।
अब थाहा। ल हिँड जाम तेरो बजेको घरमा भनेर चिनेको रे। अब आउँछ घुटुटुट्ट पारेर।
तलसम्म स्कुटर बाइकमा आयो नि। त्यहाँबाट टेम्पो आउँछ रहेछ।
अँ।
टेम्पो चढेर आउने। सुन्तला बोकेर, सुन्तला खाएर, सुन्तला त गाउँमा त हरायो हौ फुपू। हेर त सुन्तलाको बगान।
अँ, कस्तो लाग्यो बेबी मिनी हाइक हाम्रो? हँ? हाम्रो बाजे फस फस भइरहेछ। बाजेलाई घाम लाग्यो।
घाम लागेर विपत्ता गर्मी भयो।
अँ।
तपाईँ घरबाट कति बजे निस्किनु भएको?
7 बजे। 7 बजेबाट।
7 बजे अनि के खानुभयो त नि? खायो भन्ने मलाई बिना फाकामा।
होटलमा हो।
ए, होटलमा। बजे सन्चै हुनुहुन्छ?
ठिकै छ।
बिजी हुनुहुन्छ?
छैन, ठिकै छ, ठिकै।
म त कहिले पनि आएको थिएन कि यो ठाउँमा त, आजै आएको।
म नि आएको छैन। काभ्रे हुनु।
अँ। आउँदैछौ।
त्यहाँ खाल्टो खाल्टो भएर हो क्या।
अलिक खच्याङ खच्याङ गाह्रो हुन्छ नि।
हँ?
ट्याक्सीमा त गाह्रो हुन्छ क्या। होइन, ठोकिन्छ के।
तल ठोकिन्छ।
अँ। कति ठाडै है बाटो पनि। बेबीलाई तलैतिर हो पिसाब च्याप्यो भनेको बिचरा। खतरा। तर कतै कस्तो कतै कस्तो के यो बाटो बनाएको, कतै बनाउँदै नबनाएको, कतै फेरि राम्रै छ। के हो त नि त्यस्तो? यति मात्रै बजेट परेको हो कि कसो? सबै यस्तो भएको भए त है। हँ? अँ, राम्रै आइरहेछ। ल, कस्तो लागिरहेछ भन्नुहोस् त।
पसिना आयो।
पसिना आयो? 1 घन्टा पसिना आयो, पसिना। सुसु पनि च्यापिहाल्यो त मैले त।
सुसु त एक थैलो भयो।
मूत्र थैली भरिएछ। युटेरस फुल भएछ। काटी काटी। कस्तो लागिरहेछ साउजी? थाक्यो? खुब मिनी ट्रेक, मिनी ट्रेक जान्छु भन्थ्यो के अरे, भयो यहीँ मिनी ट्रेक।
यस्तो यस्तो भएको देख्दा यसमा हुँदैन त्यस्तो।
नेचुरल प्लान्ट, यो सबै कुरा जाने, सबै कुरा दबाई हो के अरे, होइन? नजाने। कस्तो राम्रो प्लान्ट। यो पनि नर्सरीमा बेचेर राम्रो गमलामा राख्यो भने यही पनि प्लान्ट भइजान्छ, पैसा पर्छ यसको पनि। Natural garden. के को? यो अम्लिसोको होइन? हँ? खाने कि बजाएको हो?
बजाउने।
अम्लिसो होइन?
यता हेर्न।
अँ, बज्यो, गालै बज्यो। अँ।
सुने होइन? यो गुर्जो गान हो कि?
कोरोनाको टाइममा यसको तिन चारवटा हामीले
मार्केट खतरा
लिएको गुर्जो plant, Ayurvedic plant, immunity power खतरा बुस्ट गराउने, बढाउने गाइस। यसलाई भन्छ गुर्जो, गुर्जोको पात। अनि खाने चाहिँ यो यसको लहरा अलि छिप्पिएको थियो हाम्रो बेबीले। मेथीको साग, यसले हाड जोड्ने दुखेको यो सागले सन्चो गराउँछ गाइस। हाम्रो बारीतिर फल्छ, दिदीबहिनी दाजुभाइहरू हो होइन। हाम्रो गाउँको फेमस फुल, यसलाई के फुल भन्छ? लसुन फुल कि प्याज फुल? प्याज फुल पारा, स्मोकी बेबीको पारा यो गाइस। लसुन फुल भन्छ के अरे। Beauty, natural beauty. ल गाइस, हामी डेस्टिनेसनमा आइपुग्यौँ। फुपूको आजीको घर, मेरो बजेको घर, सानो बजेको घरमा आइपुग्यौँ हामी। ल यहाँ बेबी अनार, बेबी अनार जस्तै लाग्छ। ल सबै आइपुग्नु भयो सबैजना। हाम्रो पुसाजु, ल फुपू, बजे कता हुनुहुन्छ?
बजे भित्र छ बिचरा।
हो।
यसरी रोलो रोलो भइराखेको, राम्रो भइरहेको रहेछ।
ल हेर्नुहोस् त, वासरुम, टोइलेट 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 जाऊँ। ल फुपू, ल अनि च्यापे छ भन्ने मान्छेहरू जाऊ न भनेर हो।
सेलौटा तिना के कस्तो पकाउला यो मान्छे, पकाउने मान्छे।
पकाउने मान्छे खतरनाक छिन्
सेलौटामा कुटेको मसला होइन,
है।
मिठो हुन्छ होला है
औ
बजै।
पानी झार्ने आयो अनि आफूलाई खुद्रो खुद्रो गर्यो, आफूलाई लागि त धेरै सजिलो भएछ नि। अहिले हामी आइपुग्यो त। अनि हिँड्न गयो, एकचोटि मर्निङ वाक गर्न गयो, अनि आएर पुसाइँले के के गर्यो, अनि ल म त
कामेलाको बजैको यो बाख्रा रहेछ, दुईटा बाख्रा रहेछ बजैको। बोका हो क्या?
ताल मिल्दैन के अरे, अनि ताल मिल्दाखेरि
मुनु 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 मुनु। ए सुन्तलाको फल बसेछ। अब सुन्तला खान आउने अब चट्ट लगाएर। ए सुन्तलाको गार्डन छ, गार्डन।
अमरसिंह त आफूले भत्काएर रहेछ त पुरै है।
त्यो उनीहरूले आफैले बनाएर बसेको टहरो रहेछ के अरे।
अब आफै।
मकै बारी।
10-12को भत्काउँछ अब।
त क्या पहाडी छिटोभरि हावाले याद मसँग लगाइसक्यो।
पारे पारे
त्यो हुनुकोटमा फुपू छ, फुपू पर्छ क्या हाम्रो दाइ, बहिनी ताइ पनि दिदी, बहिनी दिदी ताइ हो कि।
त्यही त्यो उसकै दिदी हो क्या त्यही।
पार्वतीको आमा त होइन।
हो
कान्छीहरूमा दिदी छ, कान्छीहरूमा दिदी कर्णको
कान्छी भनेको
बुढीको दिदी पार्वती आमा भन्छ क्या।
पिङ्की पिङ्की भएको
तिनको बच्चालाई पार्वती भीमा हो, तिनलाई पुर्याउन गएको जामला।
कहीँ गरे हो दाँत।
सती फुपूलाई सते मिलो। अनि हामी बसेको थियो क्या, एक रात बस्यो कि के गरेको थियो मुसुराल मिलाई प्रेसर सतेवर नि देवी नि यहीलाई भुइँहालो प्रेसर सतेवर यहाँ पनि त फुपूलाई सते मिलो।
पहिला भुर्दो खोलाको त पहिलाको पनि थिएन त नि कर्णको त।
हाम्रो माया दिदी पर्ने कर्णको। अनि अहिले साइनोले फुपू के अरे कान्छी फुपूलाई के भन्छ, अनि नै कान्छी फुपू भन्छ क्या अहिलेकोलाई।
अहिलेको
पहिलाको र अहिलेको फुपू भतिनी पर्नेहरू के साइनोले त।
फुपू भतिनी पर्ने होला।
अहिलेको फुपू पर्यो।
फुलफुलमा पात पातमा कोकोले जस्तो लाग्छ जोवन जोवन, मनभरि तनभरि चितमाथि धान्छ रे, फुल्न खोज्छ मेरो चाहना। फुल फुलमा पात पातमा हिजो जस्तो लाग्न थाल्यो।
अलि बेसरी भन्नु।
किन किनकि वर्ड्स बिर्स्यो के।
यो
हजुरआमाको बहिनी, मेरो बुढी आमाको बहिनी, कति राम्री लालधारा बजे।
खाउसी।
फुपू, के गरिरहनु भएको? खाना पकाएको, अर्ग्यानिक खाना। पुसाइ।
हजुर।
के गरिराख्नु भएको?
झाडु बनाऊँ भनेको भरे नानीहरू आयो यी ठ्याक्कै बेलामा। झाडु बनाउने। मकै घारीको भिडियो।
हरियो परियो माथिको जङ्गल डाँडा।
तर हाम्रो बुढी आमाको दिदी बहिनीहरूको घर ठ्याक्कै सेम सेम एउटै एउटै पाराको ठाउँमा पुगेछ।
यो देखाएको
आमा 58 वर्षमा बितेको हो। आमा हेर्नुको त आजी त 58 वर्ष आमा।
केरलाको बिउ भन्दै बजल।
मेरो सानो छोरी 7 दिनको थियो।
के खाएको?
अहिले त्यो
भोक लाग्यो? ल।
54 सालमा बितेको। अनि 54 र 83 त्यत्रो वर्ष है। अनि 58, 59, 60, 70।
यहीँबाट जानुहुन्थ्यो? अँ, यहीँबाट जान्थ्यो भनेको के मैले सम्झना राखेको नि। भोलि पर्सि म हेर्छु, सबैलाई देखाउँछु, हाम्रो लालधारा बजे कस्तो हुनुभयो रहेछ भने देखाउँछु, अनि तिनीहरू आउँछ।
नाम त ट्याक्कै चिन्ने रहेछ त।
भन्छ त नि सबैले लालधारा बजे भन्छ कि। बाबा आमालाई पठाउँछु, सबैलाई पठाउँछु, कति राम्री भइरहेछ। तपाईँ बुढी भयो भने सेम यस्तै बजे जस्तै। आया, कति राम्री भइरहेको, अझै पनि छल छल गरेर।
यो मासु राम्रो। आजी, आजी पर्यो, आजी, आजी साँच्चै।
आजी पर्यो, आजी।
आजी, अँ। झन् राम्रो जस्तोको जस्तै भइरहेको रहेछ त।
खाना रेडी भयो।
रेडी भयो।
सानो आमा हो क्या? हाम्रो सानो आमा हो। सानो आमा के याद भयो के?
म त को रहेछ भनेर नमस्ते दिदी।
अब लोकल खुर्सानीसँग टमाटर खाइन्छ।
आफूहरूलाई नि भाग गर है।
छ कि आमाले खाना यहाँ जति भने पनि छ।
तातो पकाएको किन तातो नहोस्। अँ, हाल्दैन त।
उल्टो भयो है।
हाल्दैन त,
यसरी भयो कि?
आऊ न र।
यसो समात्नु।
ल।
होइन, बस्नु, बस्नु, म होइन, बसेर म उभिएर खान्छु।
ल बस्नु। कन्टेन्ट खोजेको के यसले।
कता बस्नुहुन्छ?
त्यहाँ जाने यता नआइकन।
यसरी सबैले हेर्न पायो नि। हो चल टिर्की। ल बहिनी खायो।
ल, ल दिदी।
अँ, ल, ल, अँ, ल, ल।
हुन्छ पुसाइ।
ल।
खाइदिनु पुस ए फुपू।
प्याज खानुहुन्छ?
खानु है, अलि थपेर खानु।
पानी देऊ, पानी।
ल, मिठो।
प्याज खानुहुन्छ, प्याज?
भयो।
ल। बारी हेर कति राम्रो छ, हरियाली।
यो गाउँमा घरहरू कतिवटा रहेछ है?
गर्ने हुन्थ्यो नि त नि। गनेन?
पहिलोचोटि आएको ठाउँ, जिन्दगीमा पहिलोचोटि। लालधारा आजी काभ्रेली म भन्ने कुरा मात्रै गरेको सुन्थ्यो।
के गरे लालधारा आजी?
लालधारा आजी। हाम्रो बाबाहरूले क्या, आमाहरूले लालधारा आजी काभ्रे, काभ्रे स्याङ्जा काभ्रे मोटो भन्थ्यो के। म त त्यो के टोन, त्यो बोल्ने टोन पनि मेरो त यता न त्यो बोल्ने बानी नभएर यता न उता हुन्छ। म चिप्ल्यो भने मैले यति नराम्रोसँग आज गाली गर्छु अनि जानेछु। अनि त्यसपछि के हुन्छ भन्ने कुरा। बुढीको जसरी हिँड्ने ढङ्ग राखेर अनि घरमा म बरु एकैचोटि उहाँ तल पोको पर्दा नि तल थाहा होला।
खुइलेपछि।
हेर राम्रोसँग त्यो बढी त्यस्तो अप्ठ्यारो ठाउँमा त्यो खिच्नु पर्दैन।
निहुरे खोजेको क्या?
होइन।
के हेरेको त तल कुना कुना हेर्छ त।
त्यो गाँजाको पात खोजेको। गर्मी भयो।
मकै बारी डड्याम डड्याम। ल हेर, मकै बारी डड्याम। के बाख्रे?
अलि उता हो क्या बर्खातिर,
यो बर्खा होइन त नि।
साउनतिर त्यो बसेर पाक्छ। त्यस्तै हो मोबाइल हो, चाक पछाडि केही भएन, मोबाइल पछाडि।
तपाईँले त्यस्तो अप्ठ्यारो बाटोमा किन खिच्नु पर्छ नि भनेको, किन दिन भनिरहेछ, मुखले भेट्टाइरहेछ।
लुटियो मजाले। सिमली भुवा। ल।
तपाईँ कुन साइडतिर हावा चलेछ?
ए छेउमा हो।
है।
ल।
भिडियो गर्ने कि फोटो?
भिडियो गरिरहेको कि ल।
उडेर गयो।
यो खास
राम्रो हुन्छ।
जडीबुटी।
होइन, त्यो पानी अम्ला त ऊ हो, तर फुल पनि घरमा राम्रो हुन्छ कि। मर्दै मर्दैन क्या फुपू।
हो।
गमलामा दामी भइरहेको छ।
त्यसो भए लानु भनेर।
अलि धेरै लानु न।
बाद यसले झाङ हुन्छ के को।
अहिले लाइन भयो, उता हिँड्न जाँदाखेरि खोजौँ। मैले त मोबाइलै निकालेन अझ।
अघि भ्लग गरेर फेरि अहिले भन्दा आउँछ।
अलि अगाडि अगाडि जाउँ।
के को अगाडि? हामी छ नि त यी यी।
एउटा टिकटक बनाउनु बरु म नाच्छु छैन छैन त्यो।
केमा गीत हो त तपाईँकोमा छैन? टिकटक।
त्यस्तो त छैन एउटा नि।
अब अब।
डाँडाको मादल। के कसरी?
डाँडाको मादल त।
मादल ताल सुन्न डाँडा घरे साइला मायाको।
के त गीत पनि त्यो?
मादल ताल सुन्न डाँडा घरे साइला आउँछ कि
आउँदैन
मायाको
जाल सुन।
मायाको जाल बुन्न रे।
पहिलोचोटि सुने मैले।
पहिलोचोटि सुने, पहिलोचोटिको गीत हो फुपूको।
त बाटो यस्तो छ है, डर लाग्ने लाग्न त। त्यो बाजेले त्यो ट्र्याक्टरले बिगारेको के यो बाटो अहिले।
कता गयो त ट्र्याक्टर फेरि?
ए घुम्ती गयो।
अब हरायो। के हो त्यो?
नौलो होइन।
यो मुसालाई पर्खन बन्द गर्नु भयो। यस्तो भइरहने है आज बिचरा फुन्द्रुङ्ग परेर होइन त।
के चिज हो यो?
चाल पारा बोल्ने होइन कि चाल नपाइकन कुरा गुन्दै बोल्ने होइन कि कुरा नगुन्दाखेरि अचानक बोल्ने, त्यस्तो हुन्छ कि हुन्न?
खै पहिला पहिला बरु निद्रामा जुरुक्क उठेर भाग्थ्यो।
तपाईँ?
त्यही त नि पहिला।
बुझ्ने भाषा भन न।
पहिला पहिला निद्रामा जुरुक्क उठेर मान्छेहरू भएको त्यो निद्रामा सब सरङ मरङ जुरुक्क उठेर गरगर्दै बाहिर निस्किने कि।
के हो, कस्तो कति राम्रो के
मार्यौ तिमीले घोलटाप्रे।
घोलटाप्रे मैले नि सार्न त्यसरी खोजेको छु।
म त फ्रिजभित्र राखिरहेको छु घोलटाप्रे।
फ्रिजभित्र राखेर कहाँ बाँच्छ, मरिबे सक्यो।
मरेन।
मरेन।
फ्रेस भइरहेको छ प्लास्टिकभित्र।
हामी त बिहान बिहान झऱ्यो भने त घुम्तीमा गइजान्छ। बाजेले हरन बजायो, फेरि त्यो बाजेलाई क्रस गर्ने ठाउँ छैन है।
यहाँनिर त हो, त्यहाँनिर।
यहाँ छ, उता छैन।
पछाडि राख्नु न, बरु सजिलो हुन्छ।
उताबाट एउटा ट्याक्सी पनि छ है, अलि राम्रोसँग जानु।
मौसमले च्यालेन्ज दिइरहेछ।
आजको भ्लग यति नै। फेरि नयाँ भ्लग लिएर आउने नै छु। त्यतिसम्मको लागि bye bye, thank you for watching, धन्यवाद।